र नेपालको सुन बजारको कुरा गर्दाखेरि पञ्चायती व्यवस्थामा जसो पनि हामीलाई सुविधा मिलेन। पञ्चायती व्यवस्थामा सुनको अभाव थिएन। विभिन्न शान्ति सेनाका मिसनका मान्छेहरूले सुन ल्याउँथे, मनाङ्गीहरूले हङकङबाट सुन ल्याउँथे र विभिन्न सुविधाहरू दिएकोमा अहिले यस्तो प्रजातान्त्रिक अवस्था र संवैधानिक अवस्थामा हामीहरू रमाइरहेको बेलामा पनि यो जुन प्रगतिको एउटा उन्नतिको एउटा माध्यम सुनचाँदी बजार र हेरा जवाहरात बजारलाई यसरी बन्देज गरेर यसलाई चाहिँ एउटा नाकाबन्दी लगाएर र केही सीमित व्यक्तित्वहरूको मात्रै भलाइ हुने गरी सुन बजार चलिरहेको छ। यो हाम्रो नेपाल सुनचाँदी व्यवसायी सङ्घ केन्द्रबाट मैले यो बोलिरहेको छु। सबभन्दा ठुलो अहिले आन्दोलन हुँदैछ।
वैज्ञानिक सुनचाँदी वितरण प्रणाली तुरन्त लागू गर। सुनचाँदी व्यवसायी तथा कालीगढ मैत्री नीति निर्देशिका ऐन तुरन्त लागू गर।